हेलो हाई दोस्तों नमस्ते सेवारो सलाम जमसी लाइफ अनि welcome छ सबैजनालाई मेरो आजको नयाँ ड्युटी भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि भिडियो मनपर्छ भने पक्कै पनि हेरेर सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, थोरै माया जताइदिनु होला पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ म यो गाडीको रिमलाई चाहिँ कलर गर्न गइराखेको छु, त्यो पनि भित्र बेस कलर, बेस ब्ल्याक है त। हेरौँ के कस्तो हुन्छ। यो रिमको चाहिँ भित्रपट्टिको कलर हो, रिमको भित्रपट्टिको कलर हो। यहाँ चाहिँ बेस ब्ल्याक गर्नुपर्छ। बेस ब्ल्याक गरे पनि हुन्छ, बेस ब्ल्याक गरे पनि हुन्छ, तर मलाई चाहिँ बिम ब्ल्याक भन्दा अलिक मिक्स गर्नु जस्तो लागेको भएर चाहिँ मैले बेस ब्ल्याक गरिराखेको छु। बाहिरपट्टि चाहिँ फेरि सिल्भर हो, यो चाहिँ कलर होइन। यो सिल्भर हुन्छ, सबै कस्टमाइज हुन्छ, सबै हुन्छ होला। कस्तो होला चाहिँ। घुमिघुमी कलर गर्नुपर्छ होला, घुमिघुमी दिनुपर्छ यार कलर। त्यसो त एक चक्कर सक्यो, त्यसो अर्को चक्कर गर्नुपर्ने छ। अर्को चक्कर त्यसरी एकछिनबाट एकदम ड्राई हुन्छ कलर चाहिँ, अनि कलर गर्यो भने चाहिँ रेडी हो। यो चाहिँ सुरुमा चाहिँ यस्तो हुन्छ कलर, यस्तो हुन्छ। यसलाई चाहिँ बेस ब्ल्याक गरेर चाहिँ, बेस ब्ल्याक गरेपछि यो पहिलो राउन्डको बेस ब्ल्याक चाहिँ यस्तो भइरहेको हुन्छ। यो सकेको छैन नि त, अझ फिनिसिङ हुन नै बाँकी छ। यो सक्यो, पहिलो राउन्डको कलर सक्यो, यो सकेर यो आउँदैछ। ड्राई हुन्छ भने यताउति गर्दा गर्दा ड्राई हुँदै गर्छ, अनि रेगुलर हुन्छ काम भनेको। यो चाहिँ ड्राई हुँदै हुँदै हुन्छ, यहाँ चाहिँ रेगुलरै हुन्छ भने चाहिँ कलर ड्राई नै हुनुपर्छ। ड्राई भएन भनेदेखि चाहिँ कलर चुहिएको सम्भावना हुन्छ, कलर बग्ने सम्भावना हुन्छ।
ब्ल्याक कलर चाहिँ सकिन्छ, भित्रको चाहिँ भयो। अब बाँकी रह्यो बाहिरको, बाहिरलाई बाहिर पल्टाएर प्राइमर गरेर अनि डाइरेक्ट फेरि सिल्भर कलर गर्ने टाइम लाग्छ अझै, 2-3 घन्टा जस्तो टाइम लाग्छ होइन। हेर्दै गरौँ के के हुन्छ है त।